यो भैरवकुण्ड क्षेत्रफलको हिसाबले गोसाइकुण्डभन्दा चाहिँ सानो देखिँदैन। यद्यपि यो दुवैको क्षेत्रफलको बारेमा अहिले यति नै छ चाहिँ अन्य जानकारी आएको छैन। त्यहाँ साइडमा देख्दै हुनुहुन्छ, यही हो अधिकतम व्यक्तिहरूले यहाँ भ्रमण गर्न आउने मानिसहरूको वासस्थान र त्यहीँ खानपिनको समेत व्यवस्था हुने गरेको छ। यो प्लास्टिकको तिरपालले छोपेर बनाइएको यो झुप्रो हो। माथि पर यहाँहरूले निकै अगाडि यहाँ देख्न सक्नुहुन्छ मानिसहरूको ठुलो ताती छ। यो भनेको धुन्चेबाट आउनेहरूको लाइन हो भने, धुन्चेतर्फबाट आउनेहरूको लाइन हो भने यहाँ छाप्रो देख्नु भएको छ। यो छाप्रोतर्फबाट आउनेहरू भनेको सुन्दरीजलतर्फबाट आउनेहरूको बाटो रहेको भन्ने जानकारी प्राप्त भएको छ। यद्यपि दर्शकवृन्द, यहाँ हामीले डिस्क्राइब गरेका सबै कुराहरू यथार्थ र पूर्ण नहुन पनि सक्छन्। भनाइको मतलब कुनै कुरा त्रुटि पनि हुनसक्छ, यसलाई यहाँहरूले सच्याएर बुझिदिनु होला। हामीले औपचारिक अनौपचारिक माध्यमबाट जसरी जस्तो जानकारी प्राप्त गऱ्यौँ सोही तवरले यहाँ प्रत्यक्ष रूपमा यहाँहरूलाई यहाँको दृश्य देखाउने हाम्रो प्रमुख प्रयास हो। देख्न सक्नुहुन्छ गोसाइकुण्डबाट निस्किएको यो पानी अब यहाँ भैरव कुण्डतर्फ झरिरहेको छ। यो गोसाइकुण्ड हो, यो गोसाइकुण्ड हो दर्शकवृन्द। देख्न सक्नुहुन्छ यो साँच्चै भन्दाखेरि भैरव कुण्डको पानीको स्रोत भनेकै गोसाइकुण्ड रहेको छ, जुन यहाँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। यहाँ अहिले बादलले पुरै पहाड र भैरव कुण्डलाई समेत ढाकिरहेको अवस्था छ।